संयुक्त राष्ट्र संघ, युनाइटेड नेसन्स अर्गनाइजेसन्स UNO। तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई संयुक्त राष्ट्र संघको सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोमा अन्तिमसम्म जोडिनुहुनेछ। हस् त तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहे। सन् 1945 अप्रिल 25 मा अमेरिकाको सान फ्रान्सिस्कोमा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिएको थियो। सान फ्रान्सिस्को सम्मेलनले भावी अन्तर्राष्ट्रिय संगठनको नाम संयुक्त राष्ट्र संघ राखेको थियो। संयुक्त राष्ट्रसंघको बडापत्रमा 51 राष्ट्र, पहिला 50 राष्ट्र र पछि पोल्यान्डले हस्ताक्षर गरेको थियो। सन् 1945 को अक्टोबर 24 का दिन बडापत्रको व्यवस्था लागू भई संयुक्त राष्ट्रसंघको विधिवत स्थापना भयो। संयुक्त राष्ट्रसंघको बडापत्र the Charter of United Nations, the UN Charter, हस्ताक्षर स्थल सान फ्रान्सिस्को War Memorial and Performing Art Center USA चाहिँ संयुक्त राष्ट्रसंघको बडापत्रमा हस्ताक्षर भएको थियो। मस्यौदा गरिएको 14 अगस्त सन् 1941 मा, हस्ताक्षर गरिएको 26 जुन सन् 1945 मा, लागू भएको 24 अक्टोबर सन् 1945 मा। यो लागू भएको दिनलाई चाहिँ संयुक्त राष्ट्र संघ दिवस UN day भनेर मनाउँदै आइएको छ। हाल यसमा हस्ताक्षर गर्ने मुलुकहरू 193वटा रहेका छन्। बडापत्रमा हस्ताक्षर गर्नेलाई संयुक्त राष्ट्रसंघको सदस्य भएको मानिनेछ। संयुक्त राष्ट्रसंघको प्रस्तावनामा शान्तिको बहाली, अन्तर्राष्ट्रिय सुरक्षा र मानव अधिकारको बारे चर्चा गरिएको छ। युएनओको बडापत्रमा 19 अध्याय, 19 च्याप्टर र 111 धाराहरू रहेका छन्। जसअनुसार अध्याय 1 मा संयुक्त राष्ट्रसंघको उद्देश्य विश्व शान्ति, अन्तर्राष्ट्रिय सुरक्षाको व्यवस्था छ। यसैगरी अध्याय 2 मा संयुक्त राष्ट्रसंघको सदस्यताको आधारको बारेमा उल्लेख गरिएको छ। अध्याय 3 देखि 15 सम्म संयुक्त राष्ट्रसंघका अङ्गहरू, निकायहरू र तिनका अधिकार क्षेत्र तथा कार्यक्षेत्रको बारेमा उल्लेख गरिएको छ। अध्याय 16 देखि 17 सम्म अन्तर्राष्ट्रिय कानुन र यसको संहिताकरणको समायोजन सम्बन्धी उल्लेख गरिएको छ। यसैगरी अध्याय 18 देखि 19 सम्म बडापत्र संशोधन र अनुमोदन सम्बन्धी कार्यविधिहरू उल्लेख गरिएको छ। संयुक्त राष्ट्रसंघको बडापत्रमा संशोधन। हालसम्म संयुक्त राष्ट्रसंघको बडापत्र 5 पटक संशोधन गरिएको छ। संयुक्त राष्ट्रसंघको मुख्य उद्देश्य चाहिँ के रहेको छ त भन्दाखेरि सबैभन्दा पहिलो नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने। यसरी नै दोस्रो उद्देश्य रहेको छ सदस्य राष्ट्रहरूको बीच मैत्रीपूर्ण सम्बन्ध विकसित गर्ने तथा विश्व शान्ति मजबुत पार्न अन्य समुचित कदमहरू उठाउने। अर्को उद्देश्य रहेको छ अन्तर्राष्ट्रिय आर्थिक, सामाजिक, सांस्कृतिक वा मानवीय समस्या समाधान गर्ने तथा जाति, लिङ्ग, भाषा र धर्ममा भेदभाव नराखी सबैको मौलिक हक एवं मानव अधिकारप्रति सम्मानको भाव प्रोत्साहित र विकास गर्नमा अन्तर्राष्ट्रिय रूपमा सहयोग प्रदान गर्ने। यसरी नै अर्को उद्देश्य रहेको छ यी सामूहिक उद्देश्य प्राप्तिको लागि गरिने राष्ट्रहरूको कारबाहीमा समन्वय ल्याउन एउटा केन्द्रको रूपमा सङ्घलाई सङ्गठित बनाउने। संयुक्त राष्ट्रसङ्घका सिद्धान्तहरू। सबैभन्दा पहिलो सिद्धान्त रहेको छ सदस्य राष्ट्रहरूको सार्वभौम समानताको सम्मान गर्ने सिद्धान्त। अर्को सिद्धान्त सङ्घको बडापत्र अनुसार गैर सदस्य राष्ट्रलाई पनि समान व्यवहार गर्ने सिद्धान्त। अर्को अन्तर्राष्ट्रिय समस्यालाई शान्तिपूर्ण रूपले समाधान गर्ने सिद्धान्त। यसरी नै अर्को सिद्धान्त रहेको छ संयुक्त राष्ट्रसङ्घीय सत्प्रयासलाई सहयोग पुर्याउने सिद्धान्त। अर्को सिद्धान्त सदस्य राष्ट्रहरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्त। अर्को सिद्धान्त रहेको छ इमान्दारीपूर्वक राष्ट्रसङ्घीय सदस्य राष्ट्रहरूद्वारा स्वीकृत दायित्वलाई पालना गर्ने सिद्धान्त। हालको सदस्यता सङ्ख्या 193 रहेको छ। सन् 2012मा दक्षिण सुडानले सदस्यता प्राप्त गरेको हो र दक्षिण सुडान संयुक्त राष्ट्रसङ्घको अन्तिम सदस्य राष्ट्र हो। र यो संयुक्त राष्ट्रसङ्घमा जति पनि सदस्यहरू छन् सबै सदस्यहरू चाहिँ स्वतन्त्र राष्ट्रहरू हुन्। संयुक्त राष्ट्रसङ्घद्वारा मान्यता प्राप्त भाषा भनेको 6वटा रहेको छ। ती भाषाहरू रहेका छन् अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, रुसी, स्पेनिस र अरेबिक। र संयुक्त राष्ट्रसङ्घको बजेट चाहिँ 2 वर्षको लागि महासभाले चाहिँ स्वीकृत गर्ने गर्दछ। र यो बजेटमा चाहिँ हरेक सदस्य राष्ट्रहरूले आफ्नो आर्थिक स्थितिको आधारमा चाहिँ उनीहरूले कन्ट्रिब्युसन गर्दछन्। र यो संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा कन्ट्रिब्युसन गर्ने देश भनेको अमेरिका रहेको छ।